साँच्चीकै एकजनाले 32 वटा मात्रै यो काठमाडौँ होइन, आज 32 वटाको हङ्गामा पुरै नेपालभरि छ नि त। भनेपछि 32 वटा जस्तो खाकामा यो देश बन्नुपर्ने रहेछ भन्ने कुरा तपाईँ हामीले बुझेको होइन त। त्यसले गर्दाखेरि साँच्चीकै 77 जिल्लामा चाहिँ बालेन प्रविधि जन्माउनुपर्छ, बालेन विचार जन्माउनुपर्छ भन्ने भनेको तपाईँले पनि हो, मैले पनि हो नि त। त्यसले गर्दाखेरि यहाँ मात्रै खुम्चिनु हुँदैन, 32 वटाको चाहिँ महानगरपालिकाको मेयर मात्रै हुने होइन, तपाईँ देशको प्रधानमन्त्री हुनुपर्छ। तपाईँसँग त्यो खालको चाहिँ लिडरसिप छ, यो देशलाई चलाउन सक्ने तपाईँसँग हैसियत छ। सबै कुरा भएको बेलामा तपाईँ फलाम तातेको बेलामा मात्रै फलामको आकार आउँछ, यो बेलामा तातेको बेलामा ड्याममै तपाईँले पार्टी पनि हान्नुपर्छ। तर पार्टी हान्नभन्दा अगाडि तपाईँले साँच्चीकै आफ्नो कन्सेप्ट के छ त्यो कन्सेप्ट एकचोटि बुझौँ होइन। र उहाँको भित्री कन्सेप्ट हामीसँग बाहिर नआइकन हामीलाई यो कुराहरू थाहा हुँदैन। उहाँको कोटीमा कस्तो हुन्छ, के हुनुहुन्छ, त्यो उहाँको कुरा हो होइन। उहाँले एउटा मेकानिजम सेटअप गरेर साँच्चीकै पार्टी कस्तो हुनुपर्छ यहाँले बुझ्नु भएको छ। अब पुरानो दलको पार्टीहरू अब चाहिँ हामीले क्लियर कट गर्दै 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 लाँदाखेरि खासै काम लाग्ने जस्तो देखिँदैन हेर्नुहोस् होइन। सर्वोच्चमा चाहिँ जानुपर्छ, सर्वोच्चले पनि त्यहाँ फेरि रिहाल्न पाउँछ भन्ने त यो जीवितै कुरा हो होइन। त्यसले गर्दाखेरि पनि अब साँच्चीकै अदालत त सर्वोच्च पनि एउटै हो, उच्च पनि एउटै हो। भोलि यसको फैसला आउँदाखेरि त त्यहाँबाट पनि फेरि यो खन्नी नै फैसला आउँदाखेरि त फेरि उहाँहरू त हेरेको हेरेकै हुनुहुन्न त। त यहाँ एकअर्कासँग नठोकिकन हिँड्नै सकिँदैन हेर्नुहोस् है। अब फेरि यहाँ विकृतिहरू कस्तो भइरहेको छ भने जहाँ भिडभाड छ त्यहाँ पाकेटमारहरूको बिकबिकी हुन्छ हेर्नुहोस् है, सबैलाई हेर्न सकिँदैन यहाँ। अनि को के हिसाबले आइरहेको हुन्छ, कोही हस्पिटलमा चाहिँ जानलाई यो बाटो पारेर आउनुहुन्छ, हस्पिटलको एउटा बिरामीलाई चाहिँ आफ्नो चाहिँ खर्च लिएर हिँडिरहेको हुन्छ, त्यो खर्च सुद्धा पाकेट मारिदिने ठाउँ हो यो होइन। त्यसले गर्दाखेरि अब यो सँगै जनसेवा छ, त्यहाँ पनि त्यस्तो केसेसहरू कति धेरैहरू आइराखेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि अब यो ठाउँ त एकदमै चाहिने थियो क्या, जहाँनिर एकदम फुटपाथ बढाउनु पर्ने थियो त्यो ठाउँमा बढाइएको छ क्या। यसलाई त स्वागत योग्य भन्नुपर्छ नि त होइन। यो कस्तो खालको चाहिँ यसमा चाहिँ मान्छेले मात्रै विकास विरोधीहरूले मात्रै यो बन्नु पर्दैन भनेर भन्नुहुन्छ होइन। तपाईँ र मैले देखेको आँखाले देखेको कुरा त बन्नुपर्छ नि त। यहाँ जब 5जना मान्छे 4जना मान्छे हिँड्नु मिलिरहेको छैन भने यो ठाउँ त यति भइसक्यो त अब मान्छे खुल्ला रूपले हिँड्नु पाइयो नि त।
यसमा चाहिँ भर्खरै सरकार परिवर्तन भएको छ, अदालतले पनि फेरि यता काठमाडौँ महानगरपालिकाको पक्षमा चाहिँ फैसला गरिदिएको छ। फेरि चाहिँ फेरि चाहिँ अदालतमा गएर मुद्दा हालेर फेरि काम रोक्देला जस्तो केही शङ्का लागेको यसमा केही छ?
अब विकास विरोधीलाई तपाईँको डिफेन्डरलाई गलत नियत गरेर आउँछ भने त्यसमा केही गर्नै सकिँदैन, त्यो जानु सक्छ होइन, जानु सक्छ, त्यो हामीले पनि गर्ने केही पनि होइन। भोलि साँच्चीकै अब फेरि यस्तो हुँदैन कि यहाँ साधारण मुद्दा जस्तो यो मुद्दा हुँदैन, किनभने अदालतले पनि एउटा चाहिँ राम्रोको जस तपाईँको विकास प्रेमीको जनताको अदालत भएको भएर अदालतले त्यो कुरालाई हेरफेर नगरिकन यस्तो खालको जटिल मुद्दाहरूलाई चाहिँ सबैभन्दा अगाडि प्रायोरिटीमा राखेर अरू मुद्दालाई 2-3 वर्ष लाग्छ भने यो मुद्दा त 2 महिनामै फैसला हुँदो रहेछ नि त।
मैले भन्न खोजे जस्तै यति बेला त यहाँ बाटो एकदमै ठुलो भइसक्थ्यो, यो विवादको कारणले गर्दाखेरि चाहिँ बढ्न सकेन, फेरि रातारात पुर्ने काम गरियो। यही काम अन्त गरिदिएको भए अझ कहाँबाट कहाँ छलाङ मार्थ्यो होला, तर विवाद थियो नि त यसमा, त्यो भएको कारणले गर्दा यति बेला उच्च अदालतले दिएको छ, तर सर्वोच्च अदालतले फेरि उल्टाइदिएको खण्डमा त अझै फेरि खर्च भयो, जनताको पैसा त नाश भइरहेको हुन्छ नि त यसमा चाहिँ।
त्यही त। अब जस्तो यो त उच्च अदालतबाट आएको छ, यसको कानुनी प्रक्रियाहरू त अब म यहाँ खुलेर मलाई थाहा हुँदैन सबै कुराहरू होइन। अब यसमा चाहिँ आफूलाई चित्त नबुझ्दाखेरि फेरि पनि सर्वोच्चमा चाहिँ जानुपर्छ, सर्वोच्चले पनि त्यहाँ फेरि रिहाल्न पाउँछ भन्ने त यो जीवितै कुरा हो होइन। त्यसले गर्दाखेरि पनि अब साँच्चीकै अदालत त सर्वोच्च पनि एउटै हो, उच्च पनि एउटै हो। भोलि यसको फैसला आउँदाखेरि त त्यहाँबाट पनि फेरि यो खन्नी नै फैसला आउँदाखेरि त फेरि उहाँहरू त हेरेको हेरेकै हुनुहुन्न त। फेरि यसलाई अल्मल्याएर राख्नुपर्ने त कारण म देख्दिनँ। त्यही भएर जे फैसला आयो त्यसलाई स्वागत गरेर अब यहाँको जनताले पनि यसलाई स्वागतपूर्ण तरिकाले चाहिँ काम गर्नु दियो भने त त्योभन्दा बेटर अरू के होला त, हो कि होइन? त्यही हो।
अब बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाऊ भनेर तपाईँ एक किसिमको बालेन शाहको सपोर्टको रूपमा लागिराख्नु भएको छ। यसरी नै देशभरि नै विकासका गतिहरू अगाडि बढाउने हो भने युवा नै नेपालमा नै रोजगारका सिर्जनाहरू वृद्धि हुँदै जान्छन् होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले यो धेरैचोटि तपाईँहरूको मिडियासँग मैले इन्टरभ्यू दिएको छु होइन, र फेरि पनि म एकचोटि रि गर्न चाहन्छु। साँच्चीकै हामीसँग काम नपाएर बसेको अनि धेरै काम खोज्नको लागि साउदी अरबको 42 डिग्री 48 डिग्रीको घाममा हाम्रो जनशक्तिहरूलाई आज बेचिएको छ होइन। र साँच्चीकै हाम्रो देशमा काम प्रशस्तै छ होइन। र साँच्चीकै यस्तो चाहिँ भूभाग, यो यस्तो भूभाग चाहिँ कम देशमा मात्रै छ नेपालमा जुन चिज छ, आज भूभागको हिसाबले भूभाग भएको ठाउँहरू धेरै प्राय पिछडिएर बसेको छ होइन। जस्तो अफ्रिकाहरू हेर्नुहोस् होइन, यस्तो महादेश हो जहाँनिर चाहिँ तपाईँको सबै कुरा सम्पन्न छ, तर देशको हिसाबले पुरै पिछडिएर बसेको छ। यस्तो चिजलाई चाहिँ हाम्रो दायाँ बायाँको एकदम ठुलो देशहरूले हामीलाई चेपुवामा राखेर यहाँको मान्छेलाई अलिकति राम्रो तरिकाले हिँड्नै नदिने, यहाँको मान्छे साँच्चीकै हामीभन्दा झुत्रे झाम्दै होस्, हामीभन्दा अनएजुकेटेडै होस्, यो चाहिँ पटमूर्खै भएर राख्नुपर्छ भनेको जस्तो एउटा सोच यो दुई देशको छ नि, त्यो चिजले गर्दाखेरि हामीले केही हुनै दिएकै छैन क्या। त्यसले गर्दाखेरि यो कहाँबाट कमजोरी आयो, यो नेताबाट कमजोरी भयो कि पार्टीबाट कमजोरी भयो कि कहाँ कहाँबाट कमजोरी भयो, यो कुरालाई पुरै हामीले विश्लेषण गर्नुपर्छ अहिले होइन। त्यसले गर्दाखेरि एउटा खालको युवा शक्ति अब देशलाई जरुरी नै छ। साँच्चीकै एकजनाले 32 वटा मात्रै यो काठमाडौँ होइन, आज 32 वटाको हङ्गामा पुरै नेपालभरि छ नि त। भनेपछि 32 वटा जस्तो खाकामा यो देश बन्नुपर्ने रहेछ भन्ने कुरा तपाईँ हामीले बुझेको होइन त। त्यसले गर्दाखेरि साँच्चीकै 77 जिल्लामा चाहिँ बालेन प्रविधि जन्माउनुपर्छ, बालेन विचार जन्माउनुपर्छ भन्ने भनेको तपाईँले पनि हो, मैले पनि हो नि त। त्यसले गर्दाखेरि यहाँ मात्रै खुम्चिनु हुँदैन, 32 वटाको चाहिँ महानगरपालिकाको मेयर मात्रै हुने होइन, तपाईँ देशको प्रधानमन्त्री हुनुपर्छ। तपाईँसँग त्यो खालको चाहिँ लिडरसिप छ, यो देशलाई चलाउन सक्ने तपाईँसँग हैसियत छ। सबै कुरा भएको बेलामा तपाईँ फलाम तातेको बेलामा मात्रै फलामको आकार आउँछ, यो बेलामा तातेको बेलामा ड्याममै तपाईँले पार्टी पनि हान्नुपर्छ। तर पार्टी हान्नभन्दा अगाडि तपाईँले साँच्चीकै आफ्नो कन्सेप्ट के छ त्यो कन्सेप्ट एकचोटि बुझौँ होइन। र उहाँको भित्री कन्सेप्ट हामीसँग बाहिर नआइकन हामीलाई यो कुराहरू थाहा हुँदैन। उहाँको कोटीमा कस्तो हुन्छ, के हुनुहुन्छ, त्यो उहाँको कुरा हो होइन। उहाँले एउटा मेकानिजम सेटअप गरेर साँच्चीकै पार्टी कस्तो हुनुपर्छ यहाँले बुझ्नु भएको छ। अब पुरानो दलको पार्टीहरू अब चाहिँ हामीले क्लियर कट गर्दै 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 लाँदाखेरि खासै काम लाग्ने जस्तो देखिँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब तपाईँको पार्टी यो हुन्छ, फेरि हिजो आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि आज चिप्लिएको अवस्थामा छ। अब उहाँले त्यो पार्टी बनाउनलाई के के गर्नुपर्छ फेरि जीवित गर्नको लागि, अहिले हाम्रो आँखामा त उहाँले चाहिँ एक किसिमले हेर्दाखेरि पार्टी एकदम जाला जस्तो देखिन्छ नि त। अब यसमा चाहिँ कसले कसो गर्नुपर्छ भन्ने कुरा यो पनि तपाईँको प्रत्यक्ष आँखाले देखेको, बालेन शाहको आँखाले देखेको मान्छेले अब मेरो पार्टी हुँदा के के कुराले चाहिँ मैले चाहिँ एकदमै बलियो र मजबुत बनाउन सकिँदो रहेछ त भन्ने हिसाबले उहाँले एउटा पार्टीको परिकल्पना गर्नुभयो भने र त्यो पार्टीमा जति पनि सदस्यहरूले उहाँहरूले आबद्ध गर्नुहुन्छ भने त्यो पार्टीको सदस्य कस्तो हुनुपर्छ त। आज अजय श्रेष्ठ 6 महिनादेखि बालेनको विषयमा कराउँदैछ या तपाईँको विषयमा तपाईँले गरेको राम्रो कामको मैले मूल्याङ्कन गर्दै कराउँदै हिँडेको छु भने साँच्चीकै अजय श्रेष्ठलाई सिधै पार्टीको कार्य सदस्यको टिकट दिने होइन नि त। अजय श्रेष्ठको हिस्ट्री पनि हेर्नु पर्यो, अजय श्रेष्ठले राज्यलाई कस्तो कस्तो चाहिँ द्रोहहरू गरेको छ, मेरो पुलिस रिपोर्ट निकाल्नु पर्यो, सबै कुरा निकालेर साँच्चीकै अजय श्रेष्ठ क्लिन चिट छ भने मात्रै तपाईँको पार्टीको सदस्य बन्ने एउटा हैसियत राख्छ क्या, नभए मेरो काम छैन त्यहाँ क्या। यस्तो खालको चाहिँ जो पाए ती सदस्यहरू तपाईँले हुलाएर पार्टीको त्यो सदस्य मात्रै पुरा बनाएर, तर 1000 सदस्यमा तपाईँको कमसेकम 20 जना मात्रै सदस्य हो, तर 20 जना निट एन्ड क्लिन राम्रो खालको होस् क्या, त्यो 1000को तपाईँलाई आवश्यकै छैन क्या। त्यसले गर्दा एक बोरा आलुमा 2-5 जना मात्रै कुहिएको आलु भेट्यो भने बोरै जान्छ नि त। यो खालको परिकल्पना गरेर त्यो सेटअप त हामीले सिकाउनु पर्दैन होला, त्यही पनि उमेरले हामीभन्दा तपाईँ कमै हुनुहुन्छ। यस्तो कुराको तपाईँले चाहिँ अलिकति विज्ञहरूसँग बसेर सरसल्लाह गरेर अब अहिले त अब यो महानगरपालिकाको काममा तपाईँ लाग्नु भएको छ, यहाँको चाहिँ तपाईँले धेरै चुनौतीहरू छ यहाँनिर होइन, त्यो लिडरसिप क्षमता निभाएर नै आज तपाईँ यहाँनिर आएको छ। अब जनताले एउटा चाहेको भनेको, आश गरेको भनेको यही नै छ। अब सम्माननीय अदालतहरूलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। अदालत पनि आज तपाईँसँग नै मिलेको छ भनेको मतलब तपाईँ अदालतले जुन खालको चाहिँ महानगरपालिकाको केसमा महानगरपालिकाको पक्षमा चाहिँ फैसला गरिदिएको छ भने त हामीले एकदम क्लिन देख्यौँ नि त यहाँ होइन, राज्यको विषयमा गएन नि त, पार्टीको विषयमा गएन नि त। भनेपछि अब यस्तो बेलामा सबैको सहयोग तपाईँले पाउनु भएको जस्तो मलाई चाहिँ आज एकदमै आभास लागेको छ। जुन आज हामी बसेर यहाँनिर चाहिँ यो हेर्दैछौँ नि, यस्तो चिज पनि तपाईँको महानगरपालिकाको पक्षमा फैसला भएको छ भनेपछि अब कामलाई चाहिँ यहाँले अगाडि बढाउनु भए राम्रो हुन्छ होला। भोलि यो विकृति नेताहरूले जसले यो देशलाई 34 वर्षसम्म डुबाउनु भएको छ, नेतादेखि पार्टीदेखि सबै यिनीहरूको बास, यिनीहरूको ठाउँ भनेको अब त्यही हो, ठुलो घरै होला जेल, त्योभन्दा अरू मैले विकल्प देख्दिनँ।
अन्तिममा के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
यही हो। अब म फेरि एउटा के भन्न चाहन्छु यहाँहरूको मिडियाबाट भयो भने अजय श्रेष्ठ चाहिँ परिचालन होइन, स्वचालित हो, परिचालित होइन। र अजय श्रेष्ठले कहिलेकाहीँ बालेनको विरोध पनि गर्छ र बिचमा आएको पनि छ, तर विरोध होइन, त्यसलाई सम्झाएको भन्छ। आफ्नो परिवारको सदस्य भइसकेपछि कहिलेकाहीँ एक दुई थप्पड हानेर ठाउँमा ल्याएर फेरि ऊ पनि गर्ने, त्यो मलाई अधिकार छ। जसले माया गर्दैन भने त्यसको वास्ता पनि हुँदैन, जेसुकै गरोस् होइन। र हामी चाहिँ त्यो घरमा राख्दाखेरि सधैँभरि बोकेर पनि हिँड्दैनौँ, कहिलेकाहीँ भुइँमा पनि राख्छौँ क्या। भुइँमा राख्दाखेरि तपाईँलाई भुइँको आवाज हुन्छ र अलिकति गाह्रो पर्न सक्छ नि त। त्यो बेलामा यहाँले त्यो गलत सोच्नु भएन होइन। र अहिले अब एक किसिमको छ नि यो फुल भिडियो हेर्ने जो कमेन्टरहरू हुनुहुन्छ नि होइन, त्यो कमेन्टहरूले फुल भिडियो हेर्ने मान्छेले एकदम राम्रो कमेन्ट गरेर हुन्छ, त्यो कुराको बिचमा सबै जस्टिफाई गरेर तल कमेन्ट गर्नुहुन्छ भने एकजना यस्तो पक्ष छ जो अन्धभक्त छ क्या, त्यो अन्धभक्त चाहिँ बालेन मात्रै चिन्छ उसले, बालेनको काम के कसो उसलाई केही पनि थाहा छैन, अनि इन्टरभ्यू हेर्दैन, अनि तपाईँहरूले के हालिदिनु भन्छ नि बालेनको भिडियो भनेर हालिदिनुहुन्छ। यस्तो विषय अझ I am with Balen, Balen जिन्दाबाद, उसको कमेन्ट त्योभन्दा केही हुँदै हुँदैन क्या त्यहाँ। म यस्तो कमेन्टलाई फेरि विश्वासै गर्दिनँ क्या। र मलाई कसैले गलत कमेन्ट गर्नुहुन्छ भने पनि त्यो मेरो पुरा भिडियो हेरेर कमसेकम तपाईँले आफ्नो विचार राखिदिनुहोस् होइन। र म गलतलाई पनि सहीलाई पनि म स्वीकार्न सक्छु नि त, म ताली पनि गाली पनि स्वीकार्न सक्छु, तर गाली के हिसाबले स्वीकार्न सक्छु र ताली के हिसाबले स्वीकार्न सक्छु भनेको त्यो बोलीलाई फेरि म एकचोटि रिपिट गर्न चाहन्छु नि। त्यसले गर्दाखेरि धेरै गलत कुराहरू चाहिँ कस्तो आइराखेको छ भने तपाईँको यो सबै कुरा बालेनले बनाएको होइन नि त, बालेनले यसलाई कलरफुल गराउँदैछ भन्ने कुरा चाहिँ हामीले मान्नुपर्छ नि त होइन। जस्तै अब सुन्धाराको तपाईँको चाहिँ त्यो ठुलो बिल्डिङ चाहिँ कसले बनायो त भन्दाखेरि त एमालेको कार्यकालमा बनायो या सहरी विकासले बनायो नि त। अब छेउमा कसले पोत्यो भन्दाखेरि त बालेन महानगरपालिकाले पोत्यो नि त। अब हामीले के भन्छ भने यो बिल्डिङ सहित चाहिँ महानगरपालिकाले बनायो भने त त्यो त झुट होला नि त, उहाँले कलरफुल पो गरे त। त्यही भएर जे छ त्यही चाहिँ भनिदिनु पऱ्यो क्या। सातो बाटोको पुलको फोटो खिचेर I'm with Balen, बालेनको काम राम्रो छ भनेर यो पुललाई देखाइदियो भने त्यो के होला त? त्यो गलत हुँदैन, गलत हुँदैन। यो भइराखेको छ त तपाईँहरूको मिडियाबाट अहिले, म धेरै भिडियोहरू हेर्छु त। त्यही भएर अब किर्तिपुर ललितपुर त कसको, चिरीबाबु महर्जनको होइन त। अनि त्यसपछि तपाईँको चाहिँ त्यो झम्सीखेलको फुलबारीहरू त त्यो एरियामा पर्ला नि त। अब फेरि त्यो फुलबारीको फोटो खिचेर पनि I'm with Balen, बालेनको फुलबारी राम्रो छ भनेर भन्ने त्यो गलत होला कि सही होला त? हो त यो गलत हो, यो बालेनले बनाएको होइन, यो चाहिँ ललितपुरको पर्यो। बालेनको काम चाहिँ यहाँ 32 वटाको एरिया चाहिँ यो हो, यसमा पनि बिल्डिङ यो पालोमा बन्यो र कलर यो पालोमा आएर लाग्यो क्या। पुल एउटाले बनाइदिएछ, बालेनको 10वटा चाहिँ अब बाटा गमला लगेर त्यो माथि राखिदिएछ। अब पुल बालेनले बनायो त होइन नि, बालेनको टिमले लगेर हो।
यस्ता गलत कुराहरूबाट चाहिँ
यस्तो गलत कुराहरूको भ्रममा तपाईँहरू नपर्नुहोस्। सेतोलाई सेतो, कालोलाई कालो भन्नुहोस्। अन्धभक्त बन्नुभयो भने हिजोको पार्टीको जस्तै हामी अन्धभक्त भएर यो देश फेरि सिद्धिन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ बोक्नुहोस्, कहिलेकाहीँ भुइँमा राख्नुहोस्, कहिलेकाहीँ बोक्नुहोस्, कहिलेकाहीँ बोक्नुहोस्। जे चिज सत्य छ त्यो चिजलाई चाहिँ तपाईँहरूले चिरोफारो गरेर निकालिदिनुहोस्। अनि भ्युवर्स जान्छ भनेर खालि बालेनकै मात्रै कुरा हाल्दाखेरि केही डलर त तपाईँहरूलाई आउला, तर यसले गलत म्यासेज गरेर फेरि नेपाल सिद्ध्याउनेमा तपाईँहरूको पनि खेल हुन्छ यसमा चाहिँ।
हस्, धन्यवाद।
नमस्ते, नमस्ते।